घोडाले आएर चाहिँ बचाउने, नायिकालाई बचाउने काम भइरहेछ। अनि घोडाले पनि नसकेपछि अनि म जान्छु त्यहाँ। यो पछाडि जुन घोडा देखिरहनु भएको छ तपाईँले, यसमा चाहिँ के हुन्छ भने नायिकाज्यूलाई चाहिँ हाम्रो यहाँ दुई भिलेनहरूले चाहिँ किडन्याप गरेर ल्याएको छ। त्यो सन्दर्भमा चाहिँ घोडाले आएर चाहिँ बचाउने, नायिकालाई बचाउने काम भइरहेछ। अनि घोडाले पनि नसकेपछि अनि म जान्छु त्यहाँ।
डाक्टर भएर पनि एउटा आमाको काम पनि गरिरहेको हुन्छ, त्यसले एउटा टिचरको काम पनि गरिरहेको हुन्छ। एउटा 12 जना अनाथ बच्चालाई र एकजना नायकलाई उसले कसरी सुधार्ने त भन्ने काम गरिरहेको हुन्छ। र पछि त्यही केटीको लागि 12 जना बच्चा एकजना केटा एउटा रक्षक भएर खडा उत्रिन्छन्।
हामीले चाहिँ कस्तो हुन्छ भनेदेखि एउटा हाम्रो दाजुले एउटा काम गर भनेर पठाएको, हामीले अर्कै काम गरिदिन्छौँ क्या। त्यसमा चाहिँ यो डक्टरलाई कसरी हामीले भेट्ने भनेर चाहिँ भइरहन्छ। त्यही भएर यो डक्टरलाई समातेर आज यो भेनमा हामीले ल्याइराखेको। वास्तवमा हाम्रो त्यस्तो खालको राजवंशी हो।
एउटा केटीलाई रेप गरेर मर्डर गरेका हुन्छौँ। त्यो मर्डर चाहिँ नि यो डक्टर हाम्रो नायिका रेजिना उप्रेतीले देख्नु भएको हुन्छ र हामीले अब उहाँ गवाह भएको हुनाले उहाँलाई कसरी मार्ने त भनेर हामीले उहाँलाई किडन्याप गरेर लैजाँदाखेरि अहिले यो घोडाले आएर हाम्रो बाटो छेक्छ।
र यो सिचुएसन के छ भन्दाखेरि हिरोइनलाई किडन्याप गरेर ल्याएको हुन्छ, हिरो हुँदैन त्यहाँनिर। अनि यो घोडाले देख्छ, घोडाले देखेपछि हिरोइनलाई प्रोटेक्सन गर्नलाई टाढा टाढा हुँदै आउँदा आउँदै बिचमा छेकेर सब यो दुईजना भिलेनलाई मुकुन्दजी र हाम्रो उमेशजीलाई चाहिँ ढालेर रेजिनालाई बचाउँछ यो घोडाले।
दर्शकहरूले शक्ति चलचित्रमा हरेक आर्टिस्ट रमित ढुङ्गाना, रेजिना उप्रेती, रेखा थापा, अतिथि कलाकारमा राजेश हमाल, झरना थापाको मनोरञ्जनका साथसाथै एउटा घोडालाई पनि यसमा नाचेको देख्नुहुन्छ, फाइट गरेको देख्नुहुन्छ, रोएको देख्नुहुन्छ, एउटा आफ्नो कथा देख्नुहुन्छ घोडाको नि। यो सम्पूर्ण समेटेर एउटा पक्का मनोरञ्जनात्मक चलचित्र मैले शक्ति बनाउने प्रयास गरेको छु।